ल नमस्ते।
नमस्ते।
म चाहिँ काठमाडौँदेखि अब खुम्जुङ भ्याली घुम्न भनेर जान आएको।
हजुर।
अब हिजो बिहान म सोलुखुम्बुबाट सुर्खेसम्म गाडीमा अनि गाडीबाट यहाँसम्म चाहिँ पैदल हुँदै यहाँ तपाईँहरूको धीरज टी सपमा आएँ।
हजुर। हजुर।
हिजो पानीले पनि अलिकति ऊ भएर यहीँ बास बसेँ।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम प्रतिमा तामाङ।
हजुर, हजुरहरूको यो टी सप रहेछ नि, कति भयो यो खोल्नुभएको?
हजुर। हामीले खोलेको त अब भयो सर 9 वर्ष जति।
ए, अनि यहाँ तपाईँहरूको बस्ने व्यवस्था पनि एकदम राम्रो लाग्यो, राम्रो खाना खुवाउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। खाना त के खुवाउनु र सर? हजुर।
केही भन्न चाहनुहुन्छ यो आफ्नो तपाईँहरूको?
खै के भन्नु र सर, यसपालिको सिजन यस्तै छ। सिजन यस्तो आउनेहरूलाई नि साह्रै दुःख छ सर, यसपालि त
हजुर।
गाह्रो छ हौ। यसपालिको सिजनै राम्रो छैन, के गर्नु सर?
ए, जे होस् पर्यटकहरू आउनुहुन्छ है, यो वर्ष निकै आउनुभएको छ नि।
हजुर। यसपालि त छैन सर, पहिला जस्तो हाम्रो पहिला चाहिँ टन्नै हुन्थ्यो, यसपालि त छैन सर त्यति। यसपालि मौसमले गर्दा नि अनि यो के हो भएर विदेशतिर के हो भएर भन्छ त सर, खोइ के हो मलाई त आउँदैन।
हजुर हजुर, यो विदेशमा त्यस्तै छ अहिले, यो द्वन्द्वहरू चर्केको छ, त्यस्तै कारणले पनि हुनसक्छ।
हजुर। हजुर।
र तपाईँहरू पहिल्यैदेखि यहीँ हो कि अर्को ठाउँबाट यहाँ सर्नुभएको?
हामी त अहिले भर्खरै हो सर यो घाट बन्ने ठाउँमा, पहिला हामी फक्दिङ बस्थ्यौँ, अहिले चाहिँ हामी यहाँ आएको त 6 महिना मात्रै हुँदैछ सर।
हजुर। ए, 6 महिना मात्रै भयो।
हजुर।
पुर्ख्यौली घर चाहिँ तपाईँहरूको?
हाम्रो केसी गाउँपालिका।
हजुर हजुर हजुर। ए ल, यति जानकारी गराइदिनु भयो है।
हजुर। हुन्छ सर।
ल हस्। ल, फाक्दिङ आइपुगेको छ। समुद्री सतहबाट 2610 मिटर हाइटमा अवस्थित छ। अब हिलारी ब्रिज कति समय लाग्छ होला? 2 घन्टा लाग्छ है। हस्। टकटक आइपुग्न लागेको छु। अहिले 1 घन्टा जति भयो, 6:45 बजे चाहिँ घाटबाट हिँडेको, अब टकटक आउन लाग्यो। ल अब आज अब बिस्तारै यहाँ फोटो खिच्दै भिडियो खिच्दै माथि हिउँ पर्यो भन्ने पनि सुनेको छु। टक टक यसलाई के भयो? यसलाई पुरा लेक लाग्यो कि क्या? गेट।
यहाँ खाना खाएर अब नाम्चीतर्फ जाँदैछु। अब आज नाम्ची बसिन्छ। भोलि खुम्जुङ जाने अब व्यापक हिउँ पर्या भन्ने कुरा छ। हेरौँ कस्तो कस्तो दृश्य देखिन्छ। बिचमा सम्भव भयो भने भिडियोहरू खिच्दै, फोटो खिच्दै अब 3-4-5 घन्टा त लागिहाल्छ नाम्ची बजार पुग्न। अब जीवनमा सबभन्दा पहिलोपटक सोलुखुम्बु जिल्ला र त्यसमा पनि सगरमाथा राष्ट्रिय निकुञ्जमा प्रवेश गर्न पाउँदा एकदमै हर्षित खुसी महसुस भएको छ। यो अब वारिपारी वारिपारी दुधकोसी वारिपारी वारिपारी गर्दा अब एकछिन हिउँ भारी गइसकेपछि अब एउटा दारी मात्रै बाँकी छ। म यो दुईटा नदीमा कुन दुधकोसी भनेर कन्फ्युज भएको। अब यहाँ सुन्नमा आएसम्म चाहिँ यहाँ हाम्रो भाइहरूले दिएको जानकारी अनुसार चाहिँ दुवै दुधकोसी होइन त, यो दुवै दुधकोसीमै गएर मिल्ने भएको कारणले यो दुवै दुधकोसी हो। यो हिलारी ब्रिजमा आउँदा एकदमै खुसी, आनन्द, रमाइलो मन भएको छ। जय सोलु, जय माउन्ट एभरेस्ट। ल अहिले 1:30 भएको छ। नाम्चे बजारबाट पनि अलिकति माथि लागिसकेको छु। यहाँ चाहिँ ननस्टप हिउँ परिराखेको छ। अब हेरौँ खुम्जुङ जान सकिन्छ सकिँदैन। ल अब नाम्चे बजारबाट खुम्जुङ भ्यालीतर्फ लाग्दैछु। स्नोफल निरन्तर भइराखेको छ। ल अब नाम्चेबाट पनि निकै माथि आइसक्यो। अब एक घन्टा जति माथि आइसक्यो। अब यहाँ केही इन्फर्मेटिभ कुराहरू रहेछ। Spread out your trip to see the school of Yeti, religious culture and nature at Khumjung. यो खुम्जुङको विस्तृत कुराहरू होला डिटेलमा। Khumjung monastery, Khumjung school, Sir Edmund Hillary visitor centre, Kunde hospital लगायतका विशेष ठाउँहरू यो खुम्जुङ भ्याली रहेको छ। 3790 मिटर रहेछ यो खुम्जुङ भिलेज। ल अब अहिले म यहाँ एक्लै छु। अगाडि जाने साथीहरू अगाडि गइसक्नुभयो, पछाडि आउने साथीहरू आउँदै हुनुहुन्छ। ल अब बिस्तारै लागौँ गन्तव्यतिर।
Way to खुम्जुङ। विशाल पत्थर रहेछ। I am at 3775 meters. Environmental station. ल, अब यहाँबाट खुम्जुङ भ्याली ओर्लिनुपर्छ। यति बेला स्याङबोचेबाट चाहिँ अब म यो खुम्जुङ भ्यालीतर्फ जाँदैछु। अब यहाँ अब एक दुई दिन कति भयो यहाँ हिउँ परेको, त्यो हुनाले यहाँको झन् सौन्दर्य एकदमै बढेको छ। अब यो सोलुखुम्बु भन्ने बित्तिकै सोलु मात्रै होइन, माउन्ट एभरेस्ट मात्रै होइन, यहाँ अनगिन्ती छन्, अनगिन्ती कुराहरू छन्। सबैभन्दा ठुलो कुरा भने त सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो देशको एउटा गौरवको विषय हो र विश्वकै गौरवको विषय हो। धेरै कुराहरू छन्। ए हजुरहरू अहिले कहाँबाट आउनुभयो?
हामी चाहिँ अहिले नाम्चे बसेर यसो नाम्चेबाट एभरेस्ट भ्यू होटल हुँदै एभरेस्ट भ्यू होटलबाट खुम्जुङ गएर चाहिँ लन्च गरेर आएको।
हजुरको शुभ नाम?
मेरो परिचय भन्नुपर्दाखेरि अङबाबु शेर्पा।
हजुर।
मेरो घर चाहिँ माथि दुधकोसी गाउँपालिका वडा नम्बर 7 पर्छ।
हजुर के काम गर्नुहुन्छ?
म चाहिँ यो ट्रेकिङ व्यवसायी।
हजुर हजुर।
ट्रेकिङ व्यवसाय गर्छु।
ए तपाईँ यो खुम्जुङको बारेमा थाहा छ नि तपाईँलाई?
खुम्जुङको बारेमा अब यहाँको विषयमा त अब यहाँ चाहिँ कस्तो हुन्छ भने अब एउटा यो खुम्जुङ चाहिँ एउटा यो हिमाल चढ्ने एक्सपिडिसनहरूको एउटा गाउँ हो।
हजुर हजुर हजुर
एभरेस्ट समिटरको एउटा शेर्पा बस्ती, एउटा शेर्पा बस्ती भएकोले सबै विदेशीहरूले एकचोटि यो खुम्जुङ चाहिँ जाउँ न त, अब यो त सबै यो म्युजियममा हेर्दाखेरि यो खुम्जुङमा चाहिँ सबै यो हिमाल चढ्ने मान्छेहरू मात्रै रहेछ। त्यहाँ त्यस्तो समेटरहरू चाहिँ हामीसँग पनि भेट्छ कि भन्ने कुरियाको उद्देश्यले चाहिँ हामी यो खुम्जुङमा एकचोटि चाहिँ पुगेको हुन्छौँ।
हजुर। ए ल, अनि यो खुम्जुङका जस्तो यो स्कुलहरू छन्, हस्पिटलहरू छन् होइन, यो विशेष महत्त्वको छन् नि होइन?
हजुर।
अनि जस्तो यहाँ खुडेमा हस्पिटल रहेछ, अनि यहाँ हिलारी स्कुल रहेछ होइन।
हो।
अनि त्यसपछि यो चाहिँ अलिक पर्यटकीय हिसाबले चाहिँ जस्तो नाम्चे अरू अरू छन् नि, त्योभन्दा यो अलिकति पछि परेको हो।
हजुर। यो चाहिँ अब पहिलेभन्दा अहिले अलिकति यो चलेकै, अब पहिला चाहिँ अलिकति यो विगत ठाउँ हो र पहिलाको भन्दा अहिलेको तुलनामा धेरै फरक छ।
हजुर।
हस्, ल यति जानकारी गराइदिनु भयो, हस् धन्यवाद।
हस्, thank you, thank you, धन्यवाद।
खुम्जुङ भिलेज अथवा खुम्जुङ भ्याली प्रवेशद्वार, खुम्जुङ भिलेज, हाइट 3790 मिटर।